एकदम गाह्रो भइरहेछ है, एकदम यो 4-5 दिन सुतिया छैन, एकदम सानो गर्नु छ है, यो अझै गर्न बाँकी नै छ।
ल,
राम्रो होस्, फलोस् फुलोस् है, राम्रो होस्, फलोस् फुलोस्।
हजुर, ए हजुर हजुर,
फोन गरेको छु।
जितको सङ्केत देखिरह कस्तो लागिरहेछ?
हजुर
होइन, अहिले दुई बाइट लिन दिनु। ल ल, सोध्न ल।
ल एकदम थोरै है, हजुर ल एकदम थोरै।
हजुर, अब काठमाडौँ क्षेत्र नम्बर 2बाट 4बाट उम्मेदवार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। लगभग जितको सङ्केत देखिरहेको छ अहिलेसम्मको मत परिणाम आइराख्दाखेरि, यहाँलाई चाहिँ के लागेको छ?
हजुर हजुर, हामीले सुरुवातदेखि नै जसरी हामीले 6 चरणको हामीले यो जुन घर दैलोको फर्मेट काम गऱ्यौँ, 3चोटि एउटा यात्राको जुन जसलाई अब र्याली पनि भन्न सकिन्छ, र 3चोटि घर दैलो गर्दै गर्दाखेरि हामीले त्यो 6 चरणमा डिभाइड गरेको थियौँ। र त्यसको एउटा कारण पनि थियो, किन यो ठाउँ एकदम सेन्सिटिभ ठाउँ पनि थियो र पार्टी र नेतृत्वले मलाई क्षेत्र नम्बर 4 पठाउँदै गर्दाखेरि र म आफै पनि यो ठाउँमा आउँदै गर्दाखेरि एकदमै धेरै मिहिनेत गर्नुपर्छ। र यो जो यो सुनिराख्नु भएको छ भर्खरै पनि यो किल्ला गढ यो त्यो भन्ने कुराहरूमा चाहिँ त्यो भत्काउनलाई मात्र होइन कि यहाँ हाम्रो अभियान छ, त्यो अभियानलाई चाहिँ ल्याउनको लागि, त्यो अभियानलाई त्यो जोड्नको लागि चाहिँ हामीले एकदमै धेरै मिहिनेत गर्नुपर्छ भन्ने खालको हिसाबले त्यो बेलादेखि त्यो जुन मेहनत गरेका थियौँ त्यो मेहनतको स्पष्ट एउटा खाका के थियो भनेपछि जुन एकल बहुमतको रासोपाको स्थिर सरकार, हामीले 5 वर्ष स्थिर सरकारलाई जुन एउटा कल्पना गरेका थियौँ र म स्वयं पनि केन्द्रबाट संयोजकको रूपमा जसरी सबैलाई एक ठाउँमा ल्याउनलाई जुन खालको एउटा पहल र नेतृत्व गर्दै गर्दाखेरि क्षेत्र नम्बर 4मा रासोपाले, पार्टीले र नेतृत्वले जुन ममाथि विश्वास गर्यो र म आफैले ठाउँमा आउँदै गर्दाखेरि हामीले यसमा के लेख्यौँ भनेपछि हामी जित्ने मात्र होइन, मतान्तर यति धेरै बढाउँछौँ कि भोलिको दिनमा यो ठाउँमा जसरी हिजोको एउटा विरासत थियो, अब चाहिँ रासोपाको विरासत बन्छ। र यो तपाईँको प्रतिनिधि सभा सदस्यको रूपमा मात्र होइन, हामी अब आउने आगामी तपाईँको स्थानीय चुनाव छ, वडादेखि लिएर पालिकादेखि लिएर हामी माथिल्लो तहसम्म चाहिँ अब एउटा सेटकै रूपमा चाहिँ अगाडि बढाउँछौँ र त्यो एकदम स्पष्ट उद्देश्य चाहिँ लिएर चाहिँ हामी आएको छौँ। र यसमा एकदमै हो हामीले सोचेको जस्तै कति ठाउँहरूमा चाहिँ साँच्चीकै हामीलाई गाह्रो नै थियो, अप्ठ्यारो नै थियो होइन, किन हामीले मत लगानीकर्ताहरूलाई बुझाउनु पर्ने त्यो टाइम पनि थिएन हामीलाई। भलै हामीले 3 महिना 4 महिना हामीले क्याम्पेन गऱ्यौँ, तर पनि त्यो ठाउँमा चाहिँ गएर हामीले बुझाउनलाई गाह्रो पर्दै गर्दाखेरि अनएक्सपेक्टेडली कतिवटा ठाउँमा जस्तै 1 नम्बर 2 नम्बरहरूबाट जुन खालको हामीलाई त्यो मत लगानीकर्ताहरूले विश्वास गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले थप जिम्मेवारी पनि भएको छ। र अहिले त देशैभरि हजुर देख्नुभयो भने हामीले एकल बहुमतको 5 वर्ष स्थिर सरकार चाहिँ मिनिमम पनि हुन्छ भनेको थियो, तर बेस्ट केस सिनेरियोमा बारम्बार भनेको थियौँ कि हामीलाई यो संविधान परिवर्तन गर्नको लागि र यो देशलाई निकास दिनको लागि र 5 वर्ष हामीलाई विश्वास गर्नुभएको 5 वर्ष छ, त्यो 5 वर्षभित्रमा चाहिँ हामीले केही न केही एउटा बेसिक फाउन्डेसन बिल्ड गर्नै पर्छ र त्यसको लागि हामी लागि पर्नुपर्छ र त्यसको लागि बेस्ट केस सिनेरियो भनेको एकल बहुमतको 2/3 सरकार हुनुपर्छ भने अहिले त्यो माहौल देख्न सक्छौँ। जस्तै 70देखि 80 ठाउँहरूमा हामीले लिड गरिरहेको छौँ र हिजोको विरासत बोकेका 40 वर्षदेखिको विरासत बोकेका शक्तिहरू चाहिँ अहिले 4देखि 5मा सीमित भइराख्नु भएको छ। अझै पनि दिन पनि बाँकी छ, भोलि बेलुकासम्म पर्सि बिहानसम्म नतिजा आउँछ। हामी एकदमै उत्साहित छौँ र मत लगानीकर्ताहरूले जसरी हामीमाथि विश्वास गर्नुभएको छ, त्यो विश्वास फेरि अरू पार्टीकोले 30 वर्ष 40 वर्षको लागि छैन, हामीलाई राम्रोसँग थाहा छ। यो 5 वर्षलाई हामीले यो 5 वर्षमा कायापलट त होइन, तर एउटा सिस्टम बसाल्ने, भ्रष्टाचारीहरूलाई तपाईँको शून्य सहनशीलताको आधारमा चाहिँ उहाँहरूलाई नागरिकले के छोड्दैन छोड्ने, हामी फेरि बदला लिँदैनौँ। मैले बारम्बार भनेको छु, बदलाको भावनाबाट होइन, प्रतिशोधको भावनाबाट होइन, हामी न्यायको भावनाबाट गर्छौँ। र यो चुनाव विशेष चुनाव भएको कारणले गर्दाखेरि जेनजी 76जना मान्छेहरू र झन् झन् 45वटा जेनजीहरू बितेर शहीद भएर आएको सरकारबाट बनेको यो तपाईँको यो चुनाव हो र त्यसमा चाहिँ स्पष्ट रूपमा भ्रष्टाचारमा शून्य सहनशीलता, तपाईँको त्यसपछि सुशासनको कुराहरू र यही देशमा युवाहरूले भविष्य देख्न पाउनुपर्छ भन्ने खालको हिसाबमा जेनजीले उठाएको मुद्दाहरूलाई अगाडि लगेर हामी अगाडि बढ्दैछौँ र त्यो हिसाबले चाहिँ जहाँसम्म लाग्छ हामी 5 वर्षमा कम्तीमा त्यो काम त हामी गरेर छोड्छौँ। हस्, धन्यवाद।